लास्टै लास्टै गर्मी भयो यार। यता हेर्नु यहाँको सिन, लास्टै घामले चर्काएको छ। मेरो बुढा ऊ त्यहाँ हुनुहुन्छ। पानी पिरो गराउनु जाने यार यार। लाल टोक या ओम प्रकाश, ओम प्रकाश। ल साथीहरू, मैले चाहिँ यो लसुन हाल्दैछु। सनसेट हुन लागिसकेको छ। अहिलेको मौसम चाहिँ यस्तो रहेको छ। अहिलेको मौसम। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको दिउँसोको 2 बजीतिर। लास्ट गर्मी छ, टक्क बाहिर बसेकी छु। मौसम फेरि मेरो देखाउने स्टाइल चाहिँ यही हो। अनि त्यसपछि साथीहरू, हजुरको के कस्तो भइरहेको छ, खानापिना भयो कि भएन? I think भइसक्यो होला, किनकि 2 बजिसक्यो। अहिले चाहिँ नास्ता पनि हुन लागिसक्यो होला होइन। अनि हामीहरू चाहिँ आज कहाँ जाँदैछौँ भन्ने कुरा, हजुरहरूले कहाँ जाँदैछौ, के गर्दैछौ भन्ने कुरा चाहिँ हजुरहरूले टाइटल एन्ड हाइलाइट देखेर हजुरहरूलाई थाहा भइसकेको होला। त्यही हो साथीहरू, हामीहरू चाहिँ आज पाप्रो टिप्नलाई जाँदैछौँ, गाभा टिप्नलाई, यानि कि गाभा होइन। गुवामा पनि पाइन्छ। मैले एकचोटि पहिले पनि एउटा भिडियो गराएको थिएँ, तपाईँहरूले चाहिँ देखिसक्नु भएको होला यस्तै पनि होइन। आज चाहिँ मलाई एकदमै खान मन लाग्छ, एकदमै खान मन लाग्छ। म अस्तिबाट जाने मेरो प्लान थियो, बट जाने भएको थिएन। अहिले चाहिँ हामीहरू जाँदैछौँ। हामीहरू भन्नाले म अनि मेरो बुढा भित्र हुनुहुन्छ। सो जाने मैले चाहिँ जाम जाम भनेर चाहिँ मैले चाहिँ त्यसलाई लग्दैछु होइन। घाम चाहिँ लास्टै छ, एकछिनपछि हामीहरू जाँदैछौँ। त्यहाँको मजाले देखाउँछु तपाईँहरूलाई दृश्य, त्यहाँको सिन, त्यहाँको भ्यू कस्तो छ भन्ने कुरा। मैले चाहिँ पहिल्यै हो, धेरै टाइम पहिला मैले चाहिँ बनाएँ होइन। आज चाहिँ मैले त्यहाँ तपाईँहरूलाई फेरि देखाउने छु। देखाएर चाहिँ टक्क ल्याउने छु। ल्याएर चाहिँ टक्क त्यसलाई कसरी पकाउँदा मिठो हुन्छ, मैले चाहिँ कसरी बनाएर खान्छु भन्ने कुरा सबै कुरा चाहिँ हजुरहरूलाई मैले डिटेलमा देखाउने छु साथीहरू है त, देखाउने छु। अनि तपाईँहरू चाहिँ कोही पाहुना हाम्रो युट्युब च्यानलमा चाहिँ कोही आउनु भएको छ, कोही नयाँ मान्छे हुनुहुन्छ भनेपछि यो घन्टीलाई चाहिँ बजाइदिनु होला, subscribe to my YouTube channel भन्दै साथीहरू हामीहरू चाहिँ अब जाँदैछौँ। हामीहरू चाहिँ निस्किन लागिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पाप्रो ल्याउने झोला हो। अब चाहिँ गइन्छ गाइस। ल गाइजहरू, हामी चाहिँ निस्किसक्यौँ। यहाँदेखि चाहिँ 5 मिनट लाग्छ। म चाहिँ तपाईँहरूलाई हुँ गइन सबै कुरा देखाउने छु। साथीहरू हामी चाहिँ आइसक्यौँ। अहिले चाहिँ हामी बाटामा छौँ। हामी चाहिँ पाप्रो टिप्न जाने चाहिँ उता हो, त्यही भएर बिहान आउनुपर्छ कि लास्ट घाम रहेछ यार। ऊ त्यहाँ हो साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन। मेरो बुढा चाहिँ झोला समातेर हिँड्न लाग्नु भएको छ। ए गइसो गइसो अगाडि। कस्तो घाम छ यार, बिहान आउनु कस्तो राम्रो घाम लाग्यो हुन्छ बिहान पख शीतल शीतल मौसममा। बिहान टाइमै हुन्न र, टाइम त हुन्छ तर एक्लै आउने मलाई झ्याउ लाग्छ क्या। यस्तो छ साथीहरू यहाँ चाहिँ, यति राम्रो ठाउँ छ। ऊ यिनी चाहिँ बयरका बुटा हुन्, बयर फल्छन् साथीहरू यिनीमा। यस्तो घाम छ कुरै छाडिदिनु।
त्यो पनि जुत्ता लगाइन आउनु पर्ने। तैँले जुत्ता लगाइन आउनु
पाप्रोको बारी छ साथीहरू यहाँ चाहिँ, पुरा जलुको भन्छन् कसैले कसैले किन नजाने?
नजाम है। त्यो छ यार।
हाइट म जान्छु, म जान्छु।
जुत्ता लगाइन आउनु पर्ने।
हामी सधैँ जुत्ता नलाइन आउँछौँ, केही हुन्न। यस्तामा त साफ त हुन्छन् होला हुन त।
त्यो सानो यो
अँ त्यस्तो त्यस्तो टिप्ने हो क्या। मेरो बुढाले चाहिँ टिप्दै हिँड्नुहुन्छ
छिप्प्यायो क्या, कालो छ यो।
होइन। त्यो सानो हो, कौलो हो त्यो, छिप्याएन। यस खासमा
धेरै छन्, कहाँ जानु अरे।
सुरुमै भेटिहाल्छन् कि नि। हाम्रो नेपालमा पनि कस्तो उहाँ के अरे खेतमा हुन्थ्यो, यहाँ चाहिँ यस्तो हुन्छ साथीहरू। सब मान्छे नेपाली जो जो हुन्छ नि थापाया मान्छे चाहिँ यहीँ आइन खान्छन् गुवाका। थापाया मान्छे, हामी यता बस्ने ठाउँका मान्छेहरू यतै आउँछन्, यतै आएर टिपेर टक्क लग्छन् साथीहरू। त्यस्तो होइन क्या लग्ने, यस्ता यस्ता हो लग्ने यार। यी चाहिँ यस्ता यस्ता क्या राम्रो चुप्पो छ यो चाहिँ, यस्ता यस्ता टिप्ने हो।
कस्तो मिठो हुन्छ यस्तो चाहिँ। यी चाहिँ कस्ता छन् र अहिले आन्नन् कि मान्छेहरू के गरे साँझ पख आउँछन्। यस्तै यस्तै टिप्ने हुन् क्या, यस्तै चुप्पा चुप्पा। यो चाहिँ यस्ता यस्तामा लुग्या हुन्छन्। कम्ता मिठो हुन्छ साथीहरू, कति मिठो हुन्छ, कति मिठो हुन्छ। लास्टै मनपर्छ, मेरो बुढालाई पनि मनपर्छ, मलाई पनि मनपर्छ होइन गाइस। यो चाहिँ यस्ता यस्ता लाउनु। हाम्रो झोलो कतिखेर भरिने हो भाइ, ऊ त्यहाँ अगाडि छ भाइ। मेरो बुढा चाहिँ अहिलेसम्म यहाँ यतातिर यो पाप्रो टिप्न चाहिँ आउनु थिएन होइन। कस्तो लाग्यो त्यहाँ पाप्रो देखेर है? पुरा ठुलो छ नि बारी, टिप्नलाई कस्तो हुने रहेछ त, खानलाई त मिठो हुन्छ। यहाँ आएर टिप्नलाई कस्तो हुने रहेछ त। आज त रहेछ नि यार, अहिले यो दिउँसोमा कोही आन्नन् के घाममा, साँझमा आउँछन् के। भनेर हामी कतिचोटि आयौँ, कतिचोटि टिप्यौँ, घाम हुन्छ। यहाँ चाहिँ बकुला कसरी उड्याछन् बकुलाहरू। डर हुन्न के, सबै मान्छे आउँछन् यहाँ, केही हुन्न यार। लास्टै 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 गर्मी भयो यार। यता हेर्नु यहाँको सिन, लास्टै घामले चर्काएको छ। मेरो बुढा ऊ त्यहाँ हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ होइन, घाममा नदेख्न सक्नु होला। कोसँग को दाइसँग फोन गर्दै हुनुहुन्छ। डरले आउँदै आउनु भएन। मैले चाहिँ यहाँ यति टिपेको छु, झोलै भरिरहेको छैन, झोलै भरिरहेको छैन। यहाँ मेरो बुढाले यसरी भयो। अब तिम्रो आमालाई किम्ला रहेछन्, किम्ला रहेछन्, किम्लाले टोक। या ओम प्रकाश, ओम प्रकाश मा खुट्टामा जताको चाहिँ टोकिदियो यार किम्लाले। हामीले चाहिँ पाप्रो टिपिसक्यौँ साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। मेरो बुढाले त्यो घिनामा पानीमा खुट्टा हाल्ने यस्तो। ऊ हाम्रो झोला चाहिँ आधा जति भरिया, पुरै भर्ने पलान थियो, पुरै चाहिँ भरिएन, पर परसम्म जाने भएन। अनि यस्तो पसिना आयो यार। हामी चाहिँ अहिले घर आइसक्यौँ। ल हेर्न सक्नुहुन्छ हाम्रो झोलामा। ल साथीहरू, मैले चाहिँ यसरी यसलाई चाहिँ सफा गर्दैछु, हेर्दैछु। अब टक्क यसलाई कलाउँदैछु मैले भनौँ। अनि यो गरेपछि चाहिँ टक्क कटिङ गर्ने। ल साथीहरू, मैले चाहिँ यो कलाएर पनि काटिसकेको छु। अब चाहिँ यसलाई धुन पर्ने छ। यसलाई चाहिँ मैले कटिङ गरिसकेँ, कटिङ चाहिँ भइसक्यो। पखाल्दैछु साथीहरू, वास गर्दै गरेको अवस्था। वास, यसलाई चाहिँ वास गर्ने होइन, काटेर। सक्यो साथीहरू वास गरेर। साथीहरू कुकरमा चाहिँ पानी हाल्ने, अनि त्यसपछि टक्क यसलाई चाहिँ कुकरमा राख्ने होइन। पाप्रो के पानी राख्ने। मैले पकाउने तरिका सिकाउँदैछु कि साथीहरूलाई, त्यही भएर भिडियो गराउनु भएको। टक्क कुकरमा हाल्ने साथीहरू, पहिला पानी हालेर चाहिँ यसलाई मजाले हाल्ने, हातमा अलिअलि चिलायो हैन। अनि टक्क ढकन लगाएर चाहिँ ग्यासमा चाहिँ साथीहरू यसलाई चाहिँ चढाइदिने हैन। अब कुकरमा पकाउँदा पनि हुन्छ, अनि त्यसपछि कराईमा पकाउँदा पनि हुन्छ। कुकरमा चाहिँ सिटी लगाएर छिटो छिटो पाक्छ नि त, त्यही भएर चाहिँ मैले कुकरमा सिटी लगाउँछु। सो त्यसलाई चाहिँ कराईमा पकाउँदा पनि हुन्छ साथीहरू। अनि यतातिर चाहिँ यहाँ पानीपुरी देख्न सक्नुहुन्छ, पानीपुरी कुर्सीमा राखिदिए कि गराउने चाहिँ यहाँ हुनुहुन्छ दिदी, सपना दिदी के साथीहरू, सपना दिदीले गराएको। अब चाहिँ मैले खान्छु, धेरै दिन बाद रहेछ होइन गाइजहरू। अब पानीपुरी पनि खान पाइयो। क्या मिठो यार, बहुत अच्छा रहेछ यार। सपना दिदीले क्या मिठो पानीपुरी गराएको यार, बहुत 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 अच्छा छ साथीहरू, एकदम मजा। हरिया खुर्सानी मात्र रहेछ नि यसमा पनि। अब एउटा आहा, गाइजहरूले यति मिठो पानीपुरी गराउनु जाने आएर यार। साथीहरू खाइयो पानीपुरी। चिसो फ्रिजको पानी, खुर्सानी चाहिँ एकदम पिरा रहेछ। यस्तो स्पाइसी पानीपुरी खान पाइयो यार। Thank you so much दिदी, यस्तो राम्रो पानीपुरी खुवाएकोमा धेरै धेरै धन्यवाद छ। यो मुडै फ्रेस भयो यार अहिले खुर्सानी खाएर, स्पाइसी खाएर। सिटी लाग्दैछ पाप्रो पनि। गाजर यहाँ सिटी लगाइरहेको अवस्था छ, एकदमसँग सिटी लगाइरहेको छ होइन। सिटी चाहिँ स्वाई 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 गरेर लगाइरहेको अवस्था। ल साथीहरू, यो चाहिँ पाकिसकेको छ। यसको चाहिँ ढक्कन खोलेर यसलाई चाहिँ टक्क पारेर चाहिँ यसलाई चाहिँ खुर्न पर्छ होइन। यसलाई चाहिँ मजाले यसलाई चाहिँ मसिनो बनाउने कि, मसिनो बनाएपछि अझ राम्रो हुन्छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, भइसक्यो मेरो चाहिँ यो। मैले चाहिँ खुरिसकेँ, यसलाई चाहिँ मैले मिक्स गरिसकेँ राम्रोसँग। यसलाई चाहिँ मैले चाहिँ बनाइसकेको छु, क्या राम्रो देखिरहेको छ होइन। अनि त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्याज, खुर्सानी, लसुन, टमाटर चाहिँ मैले काटिसकेको छु यसमा हाल्नको लागि, यसमा चाहिँ हाल्नको लागि। अनि यतातिर चाहिँ कराई पनि रेडी छ। मैले चाहिँ यसलाई टक्क पारेर ग्यास अन गर्नुपर्ने छ होइन। ग्यास पनि अन भयो। अब चाहिँ मैले यसलाई बनाउँदैछु। यसलाई चाहिँ साथीहरू तरका लगाउनु पर्छ होइन। यसरी सिटी लगाएर अनि त्यसपछि यसरी खुरेर अनि चाहिँ प्याजहरू यताउता मरमसलाहरू टक्क काटेर होइन, अनि त्यसपछि यसलाई चाहिँ तेलमा झान्नुपर्छ, तरका लगाउनुपर्छ। अनि यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ साथीहरू, मलाई चाहिँ एकदमै मनपर्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ तेल हालिसकेँ, मेथी हालिसकेँ, जिरा हालिसकेँ, यो चाहिँ रातो पनि भइसकेको छ। अनि मैले हाल्दैछु लसुन, अनि मैले हाल्दैछु प्याज खुर्सानी। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै कस्तो राम्रो देखिरहेको छ होइन। बेसार पनि हालिसकेँ मैले। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो हाल्दैछु। ल यसरी बनाउने साथीहरू, यसरी देख्नुभयो त गाइज। मैले चाहिँ नुन चाहिँ अगाडि नै राखिसकेको थिएँ, कुकरमा सिटी लगाउँदाखेरि राखिसकेको थिएँ र अहिले पनि मैले थोरै नुन चाहिँ राखेकी छु। मैले चाहिँ क्यामेरामा देखाएको छैन, फेरि नुन चाहिँ हाल्न बिर्सिनु भएछ भन्नुला है फेरि। साथीहरू मेरो पकाउने स्टाइल ल हेर्नु, ल हेर्नु साथीहरू, मजाले पाकिरहेको देख्नुभयो। अनि ग्यास स्यास अफ गरिदिन्छु। कस्तो लाग्यो त? फाइनली पाकिसक्यो, पाकिसक्यो, पाकिसक्यो। अब चाहिँ मैले खाँदैछु भात। भात पनि खाएर टक्क सो गरिन्छ होइन। खाना चाहिँ पाकिसक्यो। ल साथीहरू, खाना खाने समय चाहिँ भइसक्यो होइन। मैले चाहिँ हाल्दैछु भात। फाइनल्ली मैले चाहिँ हालिसकेँ। हो, पाप्रोको तरकारी, भात, काँक्रा, खुर्सानी। खुर्सानी नभए त मजै नै आउँदैन। सो अब चाहिँ म खाँदैछु। ल साथीहरू, खान लाग्यो। एकदम तातो तातो छ। वाह साथीहरू, कति मिठो पाप्रोको तरकारी। आहा हा हा। कस्तो मिठो के साथीहरू, कस्तो मिठो। क्या खतरा छ आज चाहिँ नै, यति मिठो भयो। एक थाल भात जान्छ होला सायद। तातो छ साथीहरू, एकदम तातो। साथीहरू अरू भात हाल्यो। ल गाइजहरू, तातो तातो भात आयो होइन। तरकारी बच्यो कि यहाँ, त्यही भएर चाहिँ मैले भात हालेँ। तरकारी पनि एकदम मिठो छ, पापरोको तरकारी। अलि पोल्यो र झ्याउ भयो। साथीहरू हजुरहरूलाई पनि खान मन छ भने यस्तै गरेर गराइहाल्नु होला, एकदमै मिठो हुन्छ। पोल्यो क्या। खाइयो साथीहरू, एकदम फुल भरपुर खाना चाहिँ खाइयो होइन। खानासाना खाइयो। अनि कस्तो गर्मी भयो कि भित्र, कसरी खायो भन्ने कुरा अब तपाईँहरूलाई चाहिँ मैले भन्नु पर्दैन होइन, पर्दैन होला। म चाहिँ अहिले बाहिर आएछु। अनि लास्ट गर्मी भयो। अहिले चाहिँ यस्तो छ गाइजहरू, यता चाहिँ मौसम सनसेट पनि हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि अलिकति देखिन्छ होइन, सनसेट हुन लागिसकेको छ। अहिलेको मौसम चाहिँ यस्तो रहेको छ। अहिलेको मौसम स्काई पनि एकदम ब्लू ब्लू। सो आजकल चाहिँ साथीहरू त्यहाँ पहिला टोयलेटका भाँडा कस्ता थिए होइन, हामीले चाहिँ फालिदिउँ तिनी साना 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 यिनी ट्वाङ्राहरू सब फालिदिउँ। आजकल कति आनन्दै भएको छ। अनि हाम्रो चाहिँ टोयलेटमा पानी भर्ने चाहिँ यहाँ छ साथीहरू, यो ठुलो ठुला डरम मात्रै छन्। एकदमै आजकल चाहिँ एकदमै राम्रो छ, त्यही हो। अनि मैले चाहिँ यहाँ यति धेरै भाँडाकुँडी माझ्नु पर्ने छ। अनि त्यहाँ चाहिँ कपडा पनि छन्, यो कपडा पनि धुनु पर्ने छ अहिले। अनि त्यसपछि अहिले चाहिँ कति बज्यो, अहिले चाहिँ करेक्ट 6 बजी 12 मिनट गइसकेको छ साँझको होइन। अनि मैले चाहिँ यहाँ यो धारो पनि खोलिसकेको छु। अहिले चाहिँ पानी आएको छैन, अब पानी आउने बेला चाहिँ भइसकेको छ। मैले चाहिँ यहाँ बाल्टी पनि लगाइसकेको छु। यहाँ पानी आउने बेला चाहिँ भइसक्यो साथीहरू। अनि चाहिँ आज चाहिँ टोयलेटमा पानी भर्ने पालो चाहिँ मेरो छ। सो भिडियो पनि अब इन्ड गर्दैछु, इन्ड गर्न जाँदैछु, because अब पानी आएपछि अहिले झ्याउ हुन्छ नि त, फेरि भोलि गर्नुपर्ने हुन्छ। त्यही हुनाले चाहिँ लास्ट बिजी हुन्छु म, काम पनि यति धेरै छ। अनि त्यही हो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हामीहरू चाहिँ बुढाबुढी गयौँ होइन, पाप्रो टिप्न गयौँ तल। एकदम हजुरहरूलाई त्यहाँको भ्यू, त्यहाँको दमार चाहिँ मैले हजुरहरूलाई सो गराएँ, देखाएँ होइन, भिजिट गराएँ। अनि त्यसपछि ल्याइयो खाइयो, मैले कसरी बनाउने रहेछु तपाईँहरूलाई त्यो रेसिपी पनि मैले सिकाएँ होइन, कसरी गराउँछु देखाएँ। अनि सबै कुराहरू भनेरै गराएको छु होइन। हजुरहरूलाई पनि खानु मन लागेपछि त्यस्तै गराएर खानु होला, एकदमै मिठो हुन्छ। कसैले चाहिँ यतिकै तेलमा भुट्नुहुन्छ, सो मलाई चाहिँ त्यो भुटिया चाहिँ मन पर्दैन। पहिला चाहिँ यस्तै गरेर पकाएर अनि लास्टमा तड्का लगाएर खाइन्छ, चाहिँ मलाई एकदम मनपर्छ। हजुरहरूलाई कस्तो लाग्यो होइन, मैले बनाउने स्टाइल मन परेमा अब लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि त्यो साथीहरू आजको लागि यति नै। Like, share, subscribe to my YouTube channel. See you next vlog. Bye bye, take care, Jay Nepal.